प्रधानमन्त्री केपी शर्मा ओलीले रामनवमीमा भव्य मेलाको तयारी गर्न निर्देशन। भन्छन्, रामको जन्मभूमि माडी नै हो, अयोध्या धाममा राम मन्दिर बनाउन निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मभूमि नेपाल नै भएको दावी प्रस्तुत गर्न रामनवमीको अवसरमा एक भव्य मेलाको तयारी गर्न निर्देशन दिएका छन्। माडीका जनप्रतिनिधिहरूसँग भेट गर्दै प्रधानमन्त्री ओलीले रामको जन्मभूमि माडी नै हो भनेर ठोकुवा समेत गरेका थिए। अगस्त 8 तारिक शनिबार बेलुका प्रधानमन्त्रीको निवास बालुवाटारमा भएको सो भेटमा माडी नगरपालिकाका जनप्रतिनिधिहरू सहभागी भएका थिए। सो भेटमा माडीको अयोध्यापुरी नै रामको जन्मभूमि भएको बताउँदै त्यस क्षेत्रलाई अयोध्या धामको रूपमा विकास गर्न प्रधानमन्त्रीले निर्देशन समेत दिएका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार साबिकको अयोध्यापुरीका जनप्रतिनिधिहरूसँग प्रधानमन्त्रीले शनिबार साँझ भेट गरेका हुन्। सो भेटमा प्रधानमन्त्री ओलीले राम मन्दिर बनाउने तयारी सुरु गर्न पनि अनुरोध गरेका थिए। उनको योजना त माडी नगरपालिकाको नाम नै परिवर्तन गरेर अयोध्यापुरी बनाउने पनि पहल गर्ने रहेछ।
हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, मिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले पनि ठानिरहेका छौँ, हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दियौँ भनेर। भारतका होइन, अयोध्याकालाई दिएका थियौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन।
त्यसअघि माडी नगरपालिकाले एक अयोध्या खोज अनुसन्धान तथा व्यवस्थापन समिति समेत गठन गरिसकेको छ। सो समितिका संयोजक नारद मणि पौडेलका अनुसार सो स्थानमा रामनवमीको अवसर पारेर एक बृहत धार्मिक मेला गर्नुका साथसाथै अर्को वर्ष रामनवमीमा राम, सीता र लक्ष्मणको विशाल मूर्ति समेत स्थापना गर्न प्रधानमन्त्रीले सुझाव दिएका छन्। त्यस्तै प्रधानमन्त्रीले रामको जन्मभूमि नेपालमा पर्ने विषयलाई प्रवर्धन तथा प्रचार प्रसार गर्न पनि स्थानीय स्तरबाट नै थाल्न निर्देशन दिएका छन्। सो भेटघाटमा ऐतिहासिक तथ्य र प्रमाणका आधारमा राम जन्मभूमि माडीको अयोध्यापुरीमै भएको भनेर प्रधानमन्त्रीले बताएका थिए र सो स्थानमा मन्दिर निर्माण लगायतका काममा सरकारको तर्फबाट सहयोग उपलब्ध हुने प्रधानमन्त्रीले आश्वासन दिएका छन्।
श्रीलंका में रामायण की कथा जानकी हरण के नाम सुनाई जाती है और नेपाल का तो राम से आत्मीय संबंध माता जानकी से जुड़ा है। ऐसे ही दुनिया के और न जाने कितने देश हैं, कितने छोर हैं, जहां की आस्था में या अतीत में राम किसी न किसी रूप में रचे बसे हैं। आज भी भारत के बाहर दर्जनों ऐसे देश हैं।
भारतमा त्यहाँका प्रधानमन्त्रीले राम मन्दिर निर्माणको उद्घाटन गरेसँगै नेपालका प्रधानमन्त्रीले नेपालमा राम जन्मेको हुन सक्ने बारेमा अध्ययन गर्न चासो दिएका छन्। प्रधानमन्त्री ओलीले चितवनको माडी नगरपालिका नौका वडाध्यक्ष शिवहरि सुवेदीलाई टेलिफोन गरेर अयोध्यापुरीको अध्ययन गर्न अनुरोध गरेको बारेमा विभिन्न अनलाइनहरूमा समाचार प्रकाशित भएका छन्। प्रधानमन्त्रीले त्यहाँ भएका संरचनाहरूको लागत तयार गर्न चासो दिएका हुन्। भारतमा भएको अयोध्याको विषयमा त्यहाँका जनता समेत विश्वस्त नरहेको पाइएकोले हाम्रो अयोध्याको विषयमा थप अध्ययन र संरक्षणमा जुट्नुपर्छ। तपाईहरू के के गर्दै हुनुहुन्छ, तुरुन्तै काम अगाडि बढाउनु पर्यो भन्ने ओलीको यस्तो भनाई राससले लेखेको छ। त्यसअघि नेपालको पुरातत्व विभागले पनि चितवन स्थित अयोध्यापुरीमा रामको जन्म भएको विषयमा पुरातत्व, संस्कृति र इतिहास विज्ञहरूसँग छलफल गरी अनुसन्धान सुरु गरेको बताएको थियो। त्रेतायुगमा जन्मेका भनिएका राम वास्तविक व्यक्ति हुन् या काल्पनिक कथाका पात्र हुन् भन्नेमा नै आशंका भएको भए पनि उनको जन्मभूमिको नाममा भारतमा लामो समयदेखि विवाद चलिरहेको थियो। नेपालमा रामको जन्म भएको हुन सक्ने कुरा यसअघि पनि भारतकै सञ्चार माध्यमहरूले समेत चर्चा परिचर्चा गर्दै आएका थिए। सरकारी स्तरमा कुनै चासो नदिएको यो विषयलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चासो दिएपछि अहिले चर्चाको विषय बनेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असार 29 गते 207औं भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रममा चितवन जिल्ला स्थित हाल माडी नगरपालिकामा पर्ने अयोध्यापुरी नै रामको जन्म भएको अयोध्या भएको बताएका थिए।
जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा, वाल्मीकि आश्रम त्यहाँ। र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रेडीका,
उनले सो स्थानको उत्खनन र अध्ययन गरेर नेपालमाथि भएको सांस्कृतिक अतिक्रमण रोक्नुपर्ने जिकिर पनि गरेका थिए। यसै सन्दर्भमा पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरले विज्ञसँग छलफल सुरु गरिएको बताएका हुन्। वाल्मीकिले संस्कृत भाषामा रचना गरेको रामायणलाई आदिकवि भानुभक्त आचार्यले नेपालीमा भाषा अनुवाद गरेका थिए। यस सन्दर्भमा वाल्मीकि आश्रम कहाँ रहेको भन्ने बारेमा पनि विभिन्न दाबीहरू रहेका छन्। उत्तर प्रदेशको बिठुर स्थित वाल्मीकि आश्रम र पन्जाबको वाल्मीकि आश्रम भन्दा पनि नेपालमा रहेको वाल्मीकि आश्रम अलि बढी विश्वसनीय मानिन्छ।
लेकिन उत्तर प्रदेश और पंजाब के बाद हमें एक तीसरी जगह के बारे में पता चला, वो था नेपाल के चितवन का वाल्मीकि आश्रम, जिसका दावा तीनों आश्रमों के मुकाबले ज्यादा मजबूत माना जाता है। वजह है इसकी भौगोलिक स्थिति, जो आज के मिथिला और जनकपुर के काफी करीब है, और जिस जगह से सीता के जन्मस्थान की कहानी जुड़ती है वो सीतामढ़ी भी नजदीक है।
वाल्मीकि आश्रमको स्थान, जनकपुरदेखिको दूरी अनि वाल्मीकि स्थानको अवस्थिति आदिले पनि अयोध्या धेरै टाढा नहुनुपर्ने प्रधानमन्त्री ओलीको तर्क हो।
त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीयका होइन, त्यो ठाउँ पनि नेपाल। वाल्मीकि आश्रम त्यहीँ छ पढाउने गुरुको। समय समयमा आएर शिक्षा दीक्षा ज्ञान हुन्थे। वाल्मीकि आश्रम त्यहाँ छ र जनकपुर त्यहाँ छ। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजिया छ, कसले के गरेको छ, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल।
2067 सालदेखि राम जन्मभूमि अयोध्याको बारेमा अनुसन्धान गरिरहेका लोकमणि पौडेलका अनुसार भारतमा दुईतिर दावी गरिएको वाल्मीकि आश्रम भन्दा नेपालको वाल्मीकि आश्रमको प्रमाण बलियो छ। वाल्मीकिले रामायणमा तमसा र गंगा नदीको बीचमा वाल्मीकि आश्रम रहेको बताएका छन्। त्यसैले त्रिवेणी नजिकै रहेको वाल्मीकि आश्रम नै वास्तविक वाल्मीकि आश्रम भएको कुरामा भारतका मानिसहरू पनि सहमत रहेको उनले अध्ययनको क्रममा भेटिएको बताएका छन्। नेपालको वाल्मीकि आश्रम पारी भारतको वाल्मीकि नगर पर्छ अनि त्यही स्थानमा वाल्मीकि बाघ संरक्षण केन्द्र पनि स्थापना गरिएको छ। नेपालको आश्रम आधिकारिक हुने सम्भावना बढी भए पनि भारतमा रहेका अरू दुईवटा स्थानमा बनाइएका वाल्मीकि आश्रमहरू भने अति नै भव्य भएको उनले बताएका छन्। नेपालका आश्रमको विकासको लागि यहाँका सरोकार भएका निकायहरूको ध्यान नगएको पौडेलले बताएका छन्। रामायणमा वाल्मीकि आश्रमको पूर्वतिर अयोध्या पर्छ भनिएको छ। त्यस्तै नेपालको वाल्मीकि आश्रमबाट अयोध्यापुरी पूर्वमा नै पर्छ। अयोध्यापुरीको वरिपरि भागमा वैकुण्ठ ताल, सोमेश्वर पहाड लगायतका धार्मिक एवं सांस्कृतिक महत्व भएका धेरै स्थान रहनुले पनि अयोध्यापुरी नै रामको जन्मभूमि भएको सम्भावना बढी देखिन्छ। तर यसको लागि थप अनुसन्धान अनि पुरातात्विक उत्खनन गर्नुपर्ने चाहिँ आवश्यक देखिन्छ। यसअघि चितवनमा पर्ने अयोध्यापुरी गाविसको केही भाग अहिले पर्सा जिल्लामा गाभिएको छ। अयोध्याको बारेमा अध्ययन गरेको बताउने प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या नेपालमै हुन सक्ने सम्भावनामा सोमेश्वर गढी, वाल्मीकि आश्रम लगायतका स्थानहरूले समेत बलियो आधार दिएको बताएका छन्। त्यस स्थानका स्थानीय बासिन्दाहरूले रामनवमी अवसरमा ठूलो पूजा गरी धार्मिक सम्पदा एवं पुरातात्विक सामग्रीहरूको संरक्षणको काम सुरु गरिने बताएका छन्।
त्यहाँबाट वाल्मीकि आश्रम सजेको थियो। पछि सीतालाई रामले अयोध्याबाट ल्याएर वाल्मीकि आश्रममा त्यत्रो दिन लगाएर छोडेको होइन, जङ्गलमा यसो पत्थर लगेर जङ्गलमा छोडिदिनु यसलाई भनेका ठाउँमा 2 दिन 4 दिन पो हुन्छ, महिनौ लाग्छ त्यसमा। लक्ष्मण महिनौ हराएका होइनन् भनेर दिएर खुर्र वाल्मीकि आश्रममा पुर्याइदिए।
प्रधानमन्त्री ओलीले अयोध्या मुद्दालाई व्यापक बनाउनुमा भारतको नेपालप्रतिको रवैया प्रमुख रहेको केही विश्लेषकहरूले बताएका छन्। भारतले कालापानी क्षेत्र मिचेपछि नेपालले वार्ताको लागि बारम्बार प्रयास गर्दा पनि व्यवस्था गरेको थियो। त्यसपछि नेपालले कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतका क्षेत्रहरू समेटेर नयाँ नक्सा जारी गरेको थियो। त्यसपछि भारतले प्रधानमन्त्री ओलीलाई सत्ताच्युत गराउन भित्री प्रयास सुरु गरेको बताइएको छ। प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारत लागि परेको औपचारिक रूपमा नै बताइसकेका छन्। प्रधानमन्त्री ओलीको त्यस्तो भनाइ आए लगत्तै उनकै पार्टीका कार्यवाहक अध्यक्ष प्रचण्ड लगायतको टोलीले उनको राजीनामा माग गरेको थियो। यो विषयले सत्ताधारी पार्टी फुटको संघारमा पुगेको विश्लेषण हुँदै गर्दा प्रचण्डले हालै पार्टी कार्यकर्ताहरूलाई फुटको लागि तयार हुन निर्देशन समेत दिएको समाचार आएको थियो। प्रधानमन्त्री ओली पनि पार्टी फुट्नको लागि पूर्ण रूपमा तयार रहेको कुराले पनि प्रचण्ड लगायतको टोलीलाई झन धर्म सङ्कटमा पारेको छ। सत्ताधारी पार्टीभित्र भएको यो किचलो अनि प्रधानमन्त्री ओलीको राजीनामा माग आइरहेको बेलामा रामको जन्मभूमिको कुरा ऐतिहासिक तथ्य र प्रमाणको मात्रै कुरा होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।
गयो।
धन्यवाद।
तर अब त्यो इतिहास बहस गरी साध्य छैन। अब यो भनेपछि फेरि एक हमला माथि विद्वानहरूको, तर अयोध्या यहाँ छँदैछ।